आज मात्रै म कुवेत झरेको होइन, कुवेतमा कस्तो छ चुनावको माहौल होइन, यहाँ साथीहरू यहाँ देखेँ नेपालीहरू सबै। ओहो नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
सबै ग्याङभरि
के छ ब्रदर?
मेरो ठिक छ नि, अनि आराम हुनुहुन्छ कि रे?
नेपाल रेस्टुरेन्टतिरबाट यसो।
ओ ल, बिग फ्यानै हो, thank you. Big फ्यानसित स्टप गरौँ होइन। नेपालमा अब जाने कि नजाने भोट हाल्न?
नेपाल जान नपाए पनि जोस् मेरो फ्यामिलीहरूलाई चाहिँ जोस् पहिले अहिलेदेखि नै घन्टीमा भनेर चाहिँ भोट भनिएको छ होइन।
अहिलेसम्म भोट हाल्नु भएको छ तपाईँले?
भोट हालेको छु। पहिला चाहिँ एमालेतिर थियौँ, तर तिनीहरूको यो चर्तीकला, यो अहिले यो जुन घुसखोरी हुन्छ नि घर, यो सबै यो नेपाल डामाडोल बनाए, धेरै जेनजीहरू शहीद पनि भए होइन यिनीहरूको कारणले।
ए हजुर।
सो अब अहिले चाहिँ मेरो चाहिँ अब हुन्छ नि मेरो फ्यामिली, मेरो जति पनि शाखा सन्तानहरू चाहिँ घन्टीमै हो।
तपाईँ जाने कि नजाने त भोट हाल्न?
म त जान मिल्दैन अलिकति होइन, मेरो अब यहाँको कार्यकालै सकेको छैन, मेरो आफ्नै कार्यकाल सकेको छैन होइन, मेरो चाहिँ अहिले जान मिल्दैन।
ए हजुर अँ।
जस घन्टीलाई भोट चाहिँ मेरो फ्यामिलीबाट चाहिँ फिक्स भयो।
तपाईँले पहिले केमा भोट हाल्नु भएको थियो?
मैले चाहिँ हाम्रो जुन माओवादी पार्टीलाई हामीले एमालेलाई होइन, पहिले हामीले सकेसम्म आफ्नो जति योगदान हुन्छ पुरा गरुन्जेलसम्म कार्यकाल उहाँहरूको राम्रो होस् भनेर हालियो।
हजुर।
हामी जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीले जति दुःख पाएको छ बाहिर विदेशमा, कति गाह्रो अप्ठ्यारो छ, स्वतन्त्र पार्टी रवि लामिछाने सरलाई होइन जे भन्न चाहन्छु कि म यहाँ दुःख परेको नेपालीहरूलाई, विदेशको मान्छेहरूलाई कसरी उद्धार गरेर उहाँहरूको सत्ता आएपछि होइन।
एउटा थोरै काटेँ, अब रवि लामिछाने त अब यसले ठगेको, सरकारी ठगेको भन्ने किसिमका त पनि उठाएका छन्, यसकै पार्टीले झन् के गर्ला त? तपाईँले के मान्नुहुन्छ तपाईँले खास?
होइन, उहाँहरूले भन्नुभयो कि जुन मान्छेले राम्रो काम गर्छ नि उसलाई चाहिँ भित्रसम्म लगेर कसरी कब्जा गरेर खुट्टा तान्नु भन्ने पक्षमा हुनुहुन्छ होइन।
हजुर हजुर।
रवि लामिछाने सर भनेको हामी दिनरात हर पक्षमा लागेर उहाँले दिनरात नेपाली चेलीहरू ठगिनु भएको छ, उहाँलाई उद्धार गर्नुभएको छ, निकाल्नु भएको छ होइन। उहाँलाई हामी आज मात्रै होइन भोलिसम्म हाम्रो सास छौन्जेल हरेक सपोर्ट गर्न चाहन्छौँ र उहाँले पनि राम्रो काम गरेर देखाउनु पर्यो। भोलि पनि यही काम भयो भने हामी मान्ने छैनौँ।
हजुर
तर उहाँहरूले जुन कुरा हामीले भनेको कुराहरूलाई चाहिँ जायज भनेको हरेक कुरा एजेन्डा पुरा गर्न सक्नु पर्यो।
हजुर, उहाँको एजेन्डाहरू चाहिँ पुरा गर्नु पऱ्यो, उहाँहरूले बोलेको।
भोलि गर्नु भएन भने यदि हामी पनि उहाँसँग गएर के गर्नुभयो भनेर हामी खोज्छौँ।